हाई गाइस, दर्शन नमस्ते, सलाम आलेकुम। आज हामी बर्दुबई जाँदैछौँ। मेरो साथमा प्रहलाद र सञ्जय भाइ छ र बर्दुबईमा के कस्तो हुन्छ यसै भिडियो मार्फत म हजुरहरूलाई देखाउने छु।
अब आज दाईको लिडरसिपमा चाहिँ हामी अब ओल्ड दुबई एक्सप्लोर गर्न जाँदैछौँ। अब हामी 2013देखि दाईले चिनेको, अब दाईले चाहिँ हामीलाई कहाँ लाने हो अब थाहा हुन्छ क्या।
भाइ,
अब दाईले सरर लाएर लिड गर्नु भएको छ, केही न केही हुन्छ आज चाहिँ।
आज चाहिँ मेन ड्राइभर चाहिँ हाम्रो भाइ सञ्जय हुनुहुन्छ। सञ्जय भाइको टाटो नै दामी छ र टाटो चाहिँ नेपालमा एड गरेर आएको रहेछ ब्रदरले।
कहाँ जान्छ अब फर्स्ट?
आज सञ्जयले कता पुऱ्याउँछ खै।
एक लाइन अझै माथि जाऊ मिलाएर।
शेख जायद रोडमा गोट्ट चला। यस्तो हिरो छ कि मान्छे पनि हेर न, नेपालमा हिरो हुनुपर्ने मान्छे अब यो दुबई गल्फ कन्ट्री खाडीतिर आएर त्यत्तिकै बसिरहेको छ टाइम वेस्ट गरेर। मान्छे त हिरो छ नि। ल ल गट्ट 5 करोडको नेपाली 5 करोडको गाडी चलाख भाइले। ल ठिकै छ, आज डाइनोसरको सुप सुप खाएर आउनुपर्छ बर्दुबईतिर गएर। हिरो छ हाम्रो भाइ। गट्ट सञ्जयले गाडी चलाएको छ 5 करोडको। अब दाजुभाइ 3 दाजुभाइ मिलेर यसो फाँडी हानेर आउनुपर्छ है दुबईतिर साथी हो। के कस्तो छ ल, हामी चाहिँ अहिले शारजाको सिटी सेन्टर आइपुग्यौँ। बाटो अलि अस्तव्यस्त छ किनभने यो नेसनल डेको बिदाको कारणले सबै मान्छेहरू छुट्टी भएर सबै चहलपहल हान्दैछ। ल है गाइजहरू, यो हाम्रो चाहिँ अब यो सानो भ्लग्समा तपाईँहरूले लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यो भिडियो अन्तिमसम्म हेरेर यसको प्रतिक्रिया पनि दिनुहोला र हजुरहरूको साथ सपोर्ट मायाले गर्दा नै हजुरहरूको सब्सक्राइबको अपेक्षा गर्दै मेरो भिडियोलाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। ल हामी अहिले सरर अब बर्दुबई जेबिआरतिर जतासुकै पुगेर आउनेछौँ है साथी हो। ल अब जाँदैछौँ। हेलो प्रहलाद, आजको यात्रा अब हामी कहाँ पुग्ने हो, के छ कसो छ विचार के?
हेलो दाजु, हेलो।
तिमी जतिखेर पनि मोबाइलमा मात्र बिजी तिमी के हो यार, केही कुराहरू भनिदेऊ न यार दाइको भ्लग्समा।
अब अहिले त बर्दुबई जाने भनेर हिँडेको। अब आज ठकुरी दाईको भ्लगमा आइएको छ, खुसी लागेको छ। अब ठकुरी दाईले कता कता घुमाउने के के हो हामीले थाहा नपाएको दुबईमा अझै के छ होइन, सब दाईले भन्ने हो कि। अब हामीले त अब जाने मात्र हो, दाईले जता जता भन्नुहुन्छ त्यता त्यतै हिँड्ने काम हाम्रो। दाईको बाटो त हामीले पहिल्याउनु पऱ्यो नि त, हो कि नि दाई?
भाइको बोलीमा चाहिँ दम छ, जे होस् प्रहलादसँग हिँड्दाखेरि खुसी लाग्छ यही।
त्यही भएर दाईलाई पछ्याउनु पऱ्यो हामीले चाहिँ।
अब
फुर्सद भयो, टाइम भयो, दाईलाई पक्रिहाल्ने हो।
ल ल ठिकै छ।
दाईले नयाँ नयाँ ठाउँ नयाँ नयाँ कुराहरू सिकाउनु लानुहुन्छ। दाईको झन्डै झन्डै 15-20 वर्षको अनुभव छ दुबईमा। त्यही भएर हामी भने त हिजोको चल्ला आजको अन्डा जस्तो हो। अब दाइले जे गर्ने दाइले हो।
ल हाम्रो सञ्जय भाइको पनि अब केही कुराहरू जाओस् न भाइ यार, नबोलिकन सिरियसताले चलाउँछु यार। भाइ अलिकति बोल न, यस्तो हिरो मान्छेहरूको अलि फेस सेस कहिले काहीँ हुन त अब ड्राइभिङ गर्दाखेरि अब यतातिर फर्किन त हुँदैन, तैपनि कहिले काहीँ सेकेन्ड सेकेन्ड यसो मुसुक्क हाँसेको अनुहार देखाइदियो भने पनि मेरो भ्लग्समा यार कस्टमरहरू बढ्छ कि। हिरो छ भाइ, अब के गर्ने। ल हामी नेसनल डेको अन्तिम दिनको भ्लग्स बनाउँदै हामी चाहिँ अब जाँदैछौँ बर्दुबईतिर। हेलो साथीहरू, फाइनली अहिले हामी चाहिँ यो देराको हायत होटल नजिक सिग्नलमा छौँ। अब केही समयमै हामी बर्दुबई पुग्नेछौँ र हामी बर्दुबईको त्यहाँको माहौल के कस्तो छ यसै भिडियो मार्फत हजुरहरूलाई देखाउने नै छु। अहिले मेरो साथमा हुनुहुन्छ मेरो भाइ सञ्जय। उहाँले मेरो भाइ सञ्जयले आज 5 करोडको गाडी चढाएर सरर दाइलाई बर्दुबईतिर घुमाउन लिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ है ब्रदर। तिमी शुभ यात्रा भन्न चाहन्छु। र अहिले हामी चाहिँ ठ्याक्कै यो हायत होटलको अगाडिको सिग्नलमा रेड लाइट बलेको बेलामा चाहिँ हामी चाहिँ ग्रिन सिग्नलको वेटिङमा छौँ।
रेस्ट गरिरहेको
ल हेर्नुहोस्, दुबईको दामी दामी कारहरू कुदिराखेको छ, चिल्लो चिल्लो गाडीहरू, चिल्लो रोडमा चिल्लो गाडीहरू कुदिराखेको छ। हेर्नुहोस्, अब घाम पनि अस्ताउन लागिसक्यो, अँधेरो अँधेरो हुन लाग्यो। अब केही समय पछाडि घाम पनि अस्ताउँछ। अब है साथीहरू, यो देराको चाहिँ हायत रेजेन्सी होटल हो। अब घाम पनि अस्ताउन लाग्यो। अब यसपछि हामी चाहिँ फेरि सिन्दागाको टनेलभित्र पस्छौँ। त्यो टनेल पनि म हजुरहरूलाई देखाउँछु के कस्तो छ। हजुरहरूले प्रतिक्रिया भिडियो हेरेर दिनुहोला। हायत होटल हेर्नु त कति ठुलो छ साथी हो।
ल है साथीहरू, अहिले फेरि
ट्राफिक ग्रिन सिग्नलको वेटिङमा छौँ हामी। यो सिग्नल खुलेपछि फेरि हामी दुबईतिर लाग्दैछौँ है त साथी हो। ल साथीहरू, अहिले सिग्नल खुल्यो, अब हामी जाँदैछौँ बर्दुबईतर्फ। अब एकैछिनमा सिन्दागाको टनेल आउँछ। त्यो टनेल आउनुभन्दा पहिला एउटा आकाशे पुल छ, देरातिर जाने आकाशे पुल। यो देख्नुभएको छ नि, यो आकाशे पुल हो। यसको नजिक छ रसलखोर जाने बस स्टेसन। हजुरहरू रसलखोर जानु परेमा यो बस स्टेसनमा आउनुहोला, यहाँबाट डाइरेक्ट बस लाग्छ। अब हामी केही छिनमै सिन्दागा टनेलभित्र पस्छौँ साथीहरू। यो टनेल एकदमै लामो छ। ल हेर्नुहोस् त, टनेल अब आउनै लाग्यो। के गरेको यस्तो, यहाँ के भइरहेछ, के भएछ यहाँ?
यस्तो कमाइरहेछ त्यसले यार।
ओ my God, यस्तो चाहिँ नगरौँ है साथीहरू। त्यो ड्राइभरलाई के भन्ने होला। ल है साथीहरू, अब हामी चाहिँ बर्दुबईको सिन्दागा टनेलभित्र पसेको छौँ र यो टनेल एकदमै लामो छ। यो टनेलभित्र एकदमै लामो छ र यो समुद्र छ यहाँ। यसको यो तल माथि दायाँ बायाँ हामी पानीभित्र छौँ। हेर्नु त कति लामो यस्तो टनेलभित्र सरर गाडीमा हामी भित्रभित्र कुदिरहेको छौँ। ए साथी हो, यो चाहिँ लामो भएको कारणले हाई स्पिडमा पनि 2-3 मिनट त लाग्छ। ल हेर्नुहोस्, टनेलभित्र सरर यहाँभित्र समुद्र हो, समुद्रभित्र टनेल बनाएको। ल हेर्नु त, दुबईमा यस्तो यस्तो ठाउँहरू पनि छ। हजुरहरू पनि आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्। टाढा हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर युआर ठकुरी दाईबाट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। ल अब टनेल सकियो। अब 1-2 मिनटभित्र हामी बर्दुबईको अल गुबाइबा बस स्टेसनमा पुग्नेछौँ र हामी गाडी पार्किङ गरिसकेपछि हामी आफ्नो कामतिर एकछिन बिजी हुन्छौँ र पछि फेरि सबैजना जम्मा भएर घरतिर फर्कने आजको प्लान छ है साथी हो।
निदाएर बसेको है म फेरि। यसले अघि पनि यस्तै स्लो चलाएर मोबाइल चलाएको छ कि के गरेको छ।
यो लेनमा बस्छ पार्टी।
खाली अलवाली जानु परेन हामी।
खाली दल यही लेन जान्छ। अगाडि गएर अगाडि फर्स्टमा गएर उसो हुन्छ क्या, त्यहाँ जुमेराको लागि छुट्टिन्छ। यो लेफ्ट र यो जान्छ खालिद अलवाली। ल दाजु, बर्दुबई डिस्ट्रिक्ट आइपुगिसक्यौँ हामी। राइट साइड आउनु पऱ्यो नि तपाईँले।
ल
Queen Elizabeth 2 5 star hotel हो यो।
यो ए ल 5 star hotel, Queen Elizabeth 2 5 star hotel, जेनानको यो स्टोरेज ट्याङ्क।
उयो
ल हामी चाहिँ फाइनली गाइजहरू बर्दुबई आइपुग्यो
हो, यही हो,
एकैछिनमा आइयो। सिग्नल पनि खुल्यो, सिग्नल खुलेको छ। ट्याक्क बर्दुबई आइयो पार्टी।
यही लेन बस्छ।
ल बर्दुबईको मेन बजार आयो।
भयो।
चहल पहलहरू आज भोलिबाट सबैजना ड्युटी जान्छ।
त्यही भएर त्यति चहलपहल नभएको जस्तो लाग्यो मलाई।
राइट गयो हुन्छ, छ भने ठाउँ छ।
सिटी प्यालेस होटल हो यो, सिटी प्यालेस होटल। घुम्न जाउँला कान्छी बागलुङ बजार, हे हे सरर मिनी बसैमा। बाबु के भयो, तिमी बोल्दै बोल्दैनौ त?
हजुर।
हजुर गर्छ।
सञ्जयलाई चाहिँ बर्दुबईको बाटोहरू अलि अप्ठ्यारो लाग्छ अरे दाइ। यहाँ अलि गाह्रो गाह्रै पनि छ कि, वान वे छ के छ, सिआइडी घुमिरहेको हुन्छ।
त्यही भएर
कस्तो घुमिरहेको
यसमा
खतरनाक छ।
हुन्छ सिआइडी डेन्जर छ यहाँ त।
यता राइट, यहाँ फाइन आएको आइगर्छ क्या थाहा नहुनेलाई त।
चाहिँ प्रहलादै हो एक्सपिरियन्स है।
कन्फ्युजनमा गाडी कुदायो भने यहाँ चाहिँ
म चाहिँ प्रहलादसँग अब लगभग 5 दिन 6 दिन हिँडिसकेँ, तर प्रहलादले चाहिँ यहाँ चाहिँ एकदम राम्रो ढुक्कले चलाउँछ, किनभने उसलाई बाटो पनि थाहा छ, स्पिड कति हो, कुन बाटो कहाँ जान्छ, के गर्छ सब थाहा छ।
हरन हान्थ्यो त त्यसलाई, दह्रो हरन हान्थ्यो त्यहाँनिर, हरन हान्थ्यो, हरन हान्थ्यो।
त्यस कारणले
छोलाई काट्यो।
बाटो त गाडी त सञ्जयले पनि राम्रो चलाउँछ, तर बाटो थाहा नभएपछि अलिकति कता जाने हो, के गर्ने हो, तल कि माथि भन्छ फेरि दाइले, फेरि उसले बुझ्दैन, त्यही गाह्रो छ। यहाँको चिया पसलमा ल अब भाइको चाहिँ यो बानी चाहिँ साह्रै राम्रो लाग्छ कि जहाँ पनि जा भन्छ र अनि बल्ल पछि आफू जान्छ।
यहाँ त आजकल यस्तो गाह्रो हुन्छ। बन्द दाजु ब्लग अब एकछिनलाई
यो चाहिँ एकदम राम्रो बिहेभियर।
धन्न धन्न घरमा आएकोलाई त्यस्तो गर्दैन त। घरमा आएकोलाई चाहिँ,
घरमा आएकोलाई चाहिँ
घरमा आएको बेला क्या ए घर।
जाउ भनेर
त्यो राम्रो।
माया कस्तो माया।
मेरो दुबईको बस कस्तो छ, दुबईको बस। ल हामी चाहिँ अब मेन बजारतिर, गोल्ड मालाबारतिर अब सुन 10 करोडको किन्ने भन्ने चाहिँ भाइले, अब त्यतातिर जाँदैछौँ है साथीहरू। सुनको भाउ घटिराखेको छ
कति भयो त अहिले घर भाउ?
कहाँ घट्न त आज उस्तै छ हौ, मेन्टेनै छ यार।
अहिले 320.50 आजको रेट, फेरि 20 भयो ब्रदर।
18मा आइसकेको थियो, फेरि 20 भयो त। नेपालमा त घटे घटे, यहाँ त खासै घट्दैन त।
यहाँ त अब यो नेसनल डे छ, सुन किन्छ मान्छेहरूले, गट्ट चलिरहेको छ।
खोइ त नानी के गर्दैछ?
अब रात पर्यो, अब रात पर्यो, हेर्दा हेर्दै अहिले त दिन छोटो रात लामो छ, के गर्ने यस्तो हुन त दिन छोटो रात लामो भयो भने टाइमिङ त उही हो। अब काम नगर्ने मान्छेलाई पो अँध्यारो हुन्छ, काम गर्ने मान्छेलाई त घडी हेरेर बस्नुपर्छ।
बत्ती बालिहाल्छ नि काम गर्ने।
गाह्रो छ गाह्रो। हेर कति राम्रो राम्रो चिल्लो चिल्लो गाडीहरू। हाम्रो गाडी पनि नयाँ हो, दाइलाई बोलाउँछ।
अलिक कार्ड ट्याप गर्नुपर्छ नि त यसमा पनि, नोल कार्ड ट्याप गर्नुपर्छ त निस्किने बेला।
निस्किने बेलामा खै अब।
यहाँ को को पुग्यो हो? यहाँ हेर्नु त, यहाँ हेर्नु न, को पुग्यो, चिनेको छैन ऊ।
चान्बिका।
अनि पुग्यो, यहाँ हेर्नु त।
हेलो नानी छोरी बुहारी दर्शन नमस्ते। हामी यहाँ ब्लग्स बनाइराखेको छौँ बहिनी। ए के गर्दै हुनुहुन्छ छोरी, कता हो, के गर्दै हो यहाँ? हजुर यहाँ त
ए यहाँ हेर्नु न, चिन्नु भएको छैन ऊ।
हेलो नानी, आइसक्रिम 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 खाने होइन? आइसक्रिम आइसक्रिम आइसक्रिम। सानो नानी, सानो नानी खेलाएर बसेको ठुलो छोरीले बाबा टिका पनि लगाएको रहेछ। आइसक्रिम खाने आइसक्रिम खाएको भिडियो छ त नानीको युट्युबमा है। है आमा कहिले आउँछौ नानी तिमी? छिटो आऊ है, दुबई छिटो आऊ, दुबई छिटो आऊ, दुबई छिटो आऊ आइसक्रिम खानलाई है। ए सबैभन्दा ठुलो छ नि त नानी। भाइहरू कन्ने केटालाई लिएर आएको, अब कतिको लाग्छ। दुइटै भाइहरू कन्ने केटा हो। बजाउला रेलीमै मुलिन्छ रेसी। हामी चाहिँ बर्दुबई आइपुग्यो है गाइजहरू। अब रात पऱ्यो हेर्नु त, अब झिलिमिली हुन थाल्यो। फाइनल गाइज पार्किङ नपाएर साह्रै दुःख भएको थियो। धन हाम्रो बस्छ नि त्यहाँ कुरेर बल्ल बल्ल यार पार्किङ पाइयो यार।
होल्ड गर भन न।
बा घुम्दा घुम्दा गाह्रो भएर बल्ल बल्ल पार्किङ पाइयो साथी हो। बर्दुबईमा यस्तै हुन्छ पार्किङ
फाइनल।
फाइनली हामीले पार्किङ पाइयो। ग्रान्ड अस्ट्रेलिया होटल। पहिला हामीले यहाँ बर्दुबईको मेन सिटीमा गाइजहरू हामी गाडी पार्किङ गरेर अब यहाँ के कस्तो छ यहाँको माहौलहरू हामी हेर्दैछौँ, हिँड्दैछौँ। ए हजुर कसो गरौँ नसालु प्रीति बसेछ सुङ्गा जस्तो हृदय मेरो मुटु छेउन थाल्यो, आफूभित्र अरूले नै सास फेर्न थाल्यो, तिम्रो नजरले बल्छी हानेछ मेरो मुटुलाई घाइते पारेछ, लौ न हजुर कसो गर्यो नसालु प्रीति बसेछ। कस्तो शीतल हावा आयो, हुरु सुरु रु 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 रु। बुढी आमै कता जान आएको होला आमैले। ल हेर्नुहोस् ढुङ्गामा तिम्रो नजरले बल्छी हानेछ मेरो मुटुलाई घाइते पारेछ, लौ न हजुर कस्तो गरौँ नसालु प्रीति बसेछ, चुङ्गा जस्तो हृदय मेरो टोच्याउन थाल्यो, आँखाभित्र अरूले नै सास फेर्न थाल्यो। तिमीलाई म के भनौँ मुटु जलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ।